हेलो नमस्ते, my YouTube च्यानलमा स्वागत छ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अहिले देखिसक्नु भएको छ। र यहाँ चाहिँ एकदमै मेरो ठाउँमा त नबस् त उता जा, उसले म बहिनीले बिन्ती गर्दा पनि त्यहाँ चाहिँ जबरजस्ती उता हट भनेर हेपेको देखिन्छ होइन। र एकदमै यो भिडियोले चाहिँ मलाई भावुक बनाएको छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने, यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो कथाले हजुरहरूलाई के बुझायो कमेन्ट बक्समा गएर बताउन पनि नभुल्नुहोला। हस् त, ओके, म भिडियोलाई स्टार्ट गर्नेछु।
आउला मेरो पनि दिन आउला, म मरेको छैन, अझै म मरेको छैन।
र त्यही बेलामा ऊ बहिनी रुँदै बस्दै गरिराखेको हामीले देख्यौँ। र त्यही बेलामा चाहिँ एकजना कस्टमर आएर म त्यो आँप हेर्छु, म किन्छु भनेर भनेको हुँदाले उहाँले एकजना आँप चाहिँ चाख्नको लागि दिएको छ है। साथीहरू, यो भिडियो कस्तो छ र अन्तिमसम्म हेर्न नभुल्नुहोला।
म मरेको छैन, अझै म मरेको छैन, सारा दोष मलाई दिन्छु।
ल साथीहरू, उहाँले चाहिँ म यो आँप सबै किन्छु, त्यो डोकोमा हालेर अथवा त्यो भाँडामा राखेर चाहिँ लिएर हिँड भन्ने कुरा चाहिँ सङ्केत दिएको छ। र बहिनी एकदमै खुसी भएर चाहिँ त्यो भाँडामा आँप राखेको छ। हेर्नुहोस् है साथीहरू, यो भिडियो एकदमै चाखलाग्दो छ। र उहाँले राख्न पनि थाल्नुभयो। होइन, मेरो राम्रो नभए उताको किन्दा नि हुन्छ भनेर चाहिँ भन्नुभएको छ।
तिम्रो नजरमा म दोषी होला नराम्रो होला, मलाई थाहा छ दोषी कुन छ, मलाई थाहा छ दोषी कुन छ, न त तिमी विश्वास गर्छौ, न त तिमी विश्वास गर्छौ, न मेरो कुरा कोही सुन्छ।
बोकेर नि ल्याइसक्नु भएको छ। ल साथीहरू, उहाँ चाहिँ गाडीमा नि अब चढिसक्नु भएको छ, किनकि उहाँले चाहिँ बगैँचा देखाउनलाई मलाई पनि लानु भनेर म बगैँचासम्म देखाउँछु भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो जस्तो छ। र उहाँले चाहिँ गाडीमा अब लिएर जाँदै हुनुहुन्छ। गाडीमा बस्नको लागि उहाँलाई चाहिँ आग्रह बिन्ती गर्नुभयो।
न मेरो कुरा कोही सुन्छ, तिमी सुखी हुनु सधैँ, म त कहीँको पनि छैन। भन्छौ अरे म मरे केही फरक पर्दैन, केही फरक।
र उहाँले चाहिँ देखाउँदै हुनुहुन्छ यो यहाँ चाहिँ के भएको हो भनेर है। अनि उहाँले बताउनुहुन्छ कि यो चाहिँ त्यो खकन भन्छ नेपालीमा होइन, अब नाम्लो यहाँ राखेर भारी बोकेको हुन्छ र यहाँ चाहिँ एकदमै यो रगतहरू जमेको देख्नुभएछ। र उहाँले भन्नुहुन्छ कि यो दुःख त मेरो लागि केही पनि होइन भन्दै हुनुहुन्छ है। त्यो सङ्केत उहाँले बताउनु भएको छ है।
पर्दैन। एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला, म मरेको छैन, अझै म मरेको छैन, म मरेको छैन, अझै म मरेको छैन। सारा।
हुन्छ साथीहरू, भिडियो हेरिसक्नु भएको छ हजुरहरूले। र दुःख के हो अनि कष्ट के हो, कष्टमा रमाउँदाखेरि हामी कति आनन्दित हुन्छौँ भन्ने कुरा चाहिँ यो भिडियोले हामीलाई सिकाएको छ। हुन्छ, नेक्स्ट भिडियो लिएर म अवश्य नै हजुरहरूमा फेरि पनि आउनेछु। आजलाई बिदा हुन चाहन्छु। हस् त, ओके, नमस्ते।